भारत र युरोपेली युनियनले चैत्र 18 गते नेपालको संविधान अपूर्ण भनी जारी गरेको संयुक्त विज्ञप्तिप्रति सरकार र प्रतिपक्षी दलबीच धारणा बाझिएको छ। सरकारले मन्त्रिपरिषद बैठकबाटै यसबारे आपत्ति जनाइसकेको छ भने प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले यसबारे औपचारिक मुख खोलेको छैन। तर काङ्ग्रेसका नेताहरू संविधानबारे जारी गरिएको विज्ञप्तिप्रति असहमत पनि छैनन्।
समस्या त भारतभन्दा पनि हामीले रहेछौँ नि त। हामीले किन 3 महिनाभित्रमा हामीले किन तपाईँको चाहिँ संविधान समिति बनाएर हामीले गर्छौँ त भनेको थियौँ नि त। खै अहिलेसम्म त किन समिति केही पनि बनेन। त्यो समय पनि तपाईँको चाहिँ भित्र पनि केही छलफल पनि भएन। भन्दाखेरि तपाईँ प्रमिस गर्ने, तपाईँ जाँदाखेरि अहिले मैले भने नि, अहिलेको परराष्ट्र मन्त्री कमल थापाजी गएर दिल्लीमा गएर 3 मुद्दे 4 मुद्दे हामी यही कागजबाट देखाएको हो नि। यहाँ क्याबिनेटले पास गर्ने बित्तिकै परराष्ट्र मन्त्रीलाई इन्फर्म गरेको हो नि, ल हामीले गऱ्यौँ है भनेर। त्यहाँ पनि त्यहाँबाट स्वागत पनि गरियो, ल ठिक छ भनेर बनियो। त्यो बेला चाहिँ हस्तक्षेप पनि नदेखिएको। त्यो बेला चाहिँ यो हामीले आवश्यक छैन किन इन्फर्म गर्ने भन्ने किन नभनेको। त्यसैले मेरो भनाइ हामीले आफूले गरेका जुन कमिटमेन्ट छन् तिनलाई त हामी पुरा गर्नु पऱ्यो नि।
यता वैशाखबाट आन्दोलन थाल्ने भनी तयारी गरिरहेको मधेसवादी दललाई भने संयुक्त वक्तव्यले ऊर्जा दिएको छ। आइतबार तराई मधेस समाजवादी पार्टीले पनि विज्ञप्ति नै निकालेर भारत–ईयू वक्तव्यको स्वागत गरेको छ। मधेस केन्द्रित अन्य दलले पनि यसको स्वागत गरिरहेका छन्। संयुक्त वक्तव्यबारे सरकार र वाम घटकहरू एक ठाउँमा उभिएका छन्।
स्वाभाविक छ कि यस्तो कुरा भएपछि सम्बन्धित मुलुकका प्रतिनिधिलाई बोलाएर कुरा गर्ने।
कुरा चाहिँ हुन्छ हैन,
अब कहिले अब नहुने भए बाहिर आउँथ्यो, यो त कुरै होइन, कुरा हुन्छ र न बाहिर आयो।
उसो भए स्पष्टीकरण लिन्छ राजदूतहरूले।
अनि सुनिन्छ किन यस्तो कुरा आयो, हाम्रो गलत हो।
त्यसो त विश्लेषकका बुझाइमा नेपालको आन्तरिक मामिला नजिकबाट निहाल्ने दक्षिणी छिमेकी राष्ट्र भारतले संविधानबारे उसले राखेका चासो सम्बोधन नभएसम्म विज्ञप्ति मार्फत दबाब दिइरहन्छ। हुन पनि राष्ट्रसङ्घको जेनेभा स्थित आयोग वा बेलायती प्रधानमन्त्रीसँग भारतीय प्रधानमन्त्रीको भेटका बेला पनि नेपालको संविधानबारेका विषय उठेका थिए। भारतले यसरी नेपालका मामिलामा पटक पटक किन बोलिरहेको छ त?
कुनै स्वतन्त्र रूपमा आर्थिक अथवा राजनीतिक अथवा कुनै ठुलो निर्णय गर्नुपर्दा उहाँहरूको सहमति लिएर, विश्वासमा लिएर, भारतसँग सहमति गरेर मात्रै गरेन भने त्यो चिजलाई चाहिँ उसले अलिकति नेपाललाई सहँदैन। हामीलाई किन माइनस गर्यो, बाइपास गर्यो, त्यो उदाहरणहरू छ हामी शान्ति क्षेत्र प्रस्तावदेखि लगायत होइन। संविधान बनायौँ, चीनसँग सम्बन्ध बढायौँ, संयुक्त राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय चाहिँ नि जगतमा लगेर यो कुराहरू उठायौँ, नाकाबन्दी यस्तो यस्तो हामीलाई गरियो यस्तो भयो भनेर, त्यो तिनै कुरा उसलाई पचाउन सकेका छैन। त्यो पचाउन नसकेको कारणको यो उपलब्धिहरू हो, यो त्यसैको उपलब्धि हो।
नेपालको संविधानको पहिलो स्वागत गर्ने युरोपेली युनियन समेतले भारतसँग संविधान अपूर्ण बनी वक्तव्य जारी गरेपछि भारतको असन्तुष्टि अझै नसमेटिएको प्रष्ट भएको छ। तर संविधान सभाबाट संविधान जारी गर्ने नेपालको आन्तरिक मामिला र त्यसका विषयमा नेपालले आफ्नै समस्या भए पनि अन्तर्राष्ट्रिय समुदायसँग भारतले गरेको गठजोडले नयाँ समस्या पैदा गरिदिएको छ। यसमाथि दलीय स्वार्थ पूर्ति गर्न आफू अनुकूल व्याख्याले त झन समस्या पैदा गरिदिएको छ। के यसरी राष्ट्रिय स्वाधीनता कायम होला त? सगरमाथा टेलिभिजनका लागि हरि नेउपाने, काठमाडौँ।